रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
नेकपा नेतृत्वमा सरकार गठन भएको 3 वर्ष पूरा। ओली नेतृत्वको सरकारको 3 वर्ष राजनैतिक, सामाजिक र आर्थिक रूपमा उपलब्धिविहीन। संविधानले दिएको विचार र अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी हकको प्रयोग गरी प्रतिनिधि सभा विघटनबारे धारणा राखेको 4 पूर्व प्रधान न्यायाधीशको दावी, सर्वोच्च अदालतको अवहेलना नगरेको जिकिर। सामाजिक सञ्जाल व्यवस्थापनको बहानामा सरकारले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको नेपाली कंग्रेसको आरोप। प्रतिनिधि सभा विघटन विरुद्ध कंग्रेसद्वारा देशभर प्रदर्शन। कोरोना महामारीका कारण जापानको अर्थव्यवस्थामा 4.8% गिरावट। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको अपराजित यात्रा 10औं खेलसम्म कायमै, वालिङ र विराटनगर बीचको खेल जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
स्थिर सरकार र जनताको समृद्धिको नारासँगै नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। 2074 सालको आम निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको संयुक्त चुनावी घोषणापत्रका आधारमा बनेको गठबन्धनले स्पष्ट बहुमत हासिल गरेपछि अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा 2/3 बहुमतको सरकार गठन भएको थियो। तर प्रधानमन्त्री ओलीको कार्यशैलीलाई दोष दिँदै दलहरूले समर्थन फिर्ता लिँदै गएपछि नेकपाले सरकारबाट 2/3 गुमाएको थियो। ओलीले आफ्नो कार्यकाल पूरा नहुँदै प्रतिनिधि सभा भङ्ग गरेपछि मुलुक दुर्घटना उन्मुख छ। जनताको तहबाट ठूलो अपेक्षा र भरोसा रहे पनि त्यो पूरा हुनुको सट्टा सीमित व्यक्तिहरूको स्वार्थ र अराजकताको भुमरीमा मुलुक फस्दै गएको छ। पूर्वाधार विकासका क्षेत्रमा केही सकारात्मक कदम चले पनि फरक स्वार्थको असरका कारण सङ्घीयता, धर्मनिरपेक्षता जस्ता उपलब्धि नै गुम्ने खतरा बढेको छ। राजनीतिक, सामाजिक र आर्थिक रूपमा ओलीको 3 वर्ष उपलब्धिविहीन भएको टिप्पणी भइरहेको छ। सुशासनका क्षेत्रमा पनि ओली सरकारले उपलब्धि हासिल गर्न सकेन। विद्यमान अनेकन समस्या सुधारको सट्टा आफै संरक्षणमा उत्रिएको भन्दै राजनीतिक वृत्तबाट आलोचना हुँदै आएको छ। भर्खरै अभ्यासमा आएको सङ्घीयताको व्यावहारिक पक्षलाई वास्ता नगरी केन्द्रीकृत सत्ताकै मानसिकताबाट अघि बढ्न नसकेको आरोप पनि ओलीमाथि लाग्दै आएको छ। कोरोना महामारी नियन्त्रणमा सरकारले लिएको कदम तथा स्वास्थ्य सामग्री खरिदमा भएका अनियमितताका घटनाले ओली नेतृत्वको सरकार आलोचित बनेको छ। भारतले मिचेको भूमिलाई समेट्दै नयाँ नक्सा जारी गर्नु ओली सरकारको मुख्य काम रहे पनि भूमि फिर्ता गर्न नसक्नुलाई भने प्रधानमन्त्री ओलीको कमजोर कार्यशैलीका रूपमा अर्थ्याउन थालिएको छ। व्यवस्थालाई नै धरापमा पार्ने गरी ओलीले लिएका निर्णय तथा पद र शक्तिका लागि राष्ट्रपतिलाई समेत प्रयोग गर्नुले ओलीको साख गिरेको छ। पूर्वाधार विकासका लागि केही प्रयास भए पनि राष्ट्रिय महत्त्व बोकेका परियोजनामा प्रगति हासिल हुन सकिरहेको छैन। सत्ता नेतृत्वकर्ता दल नेकपाको विवादका कारण जनप्रतिनिधि मुलुक निकाय प्रतिनिधि सभा विघटन हुनु ओली सरकारको 3 वर्षे कार्यकालको सबैभन्दा आलोचित निर्णय बनेको छ।
4 पूर्व प्रधान न्यायाधीशले संविधानले दिएको विचार र अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी मौलिक हकको प्रयोग गरेको भनी सर्वोच्च अदालतलाई जवाफ दिएका छन्। प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै गत पुस 24 गते विज्ञप्ति जारी गरेका पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, कल्याण श्रेष्ठ, अनुपराज शर्मा र सुशीला कार्कीले लिखित जवाफ सर्वोच्चमा पेश गरेका हुन्। 3 पूर्व प्रधान न्यायाधीश रायमाझी, श्रेष्ठ र कार्कीले एउटै तथा शर्माले छुट्टै जवाफ पेश गरेका छन्। चारैजनाले अदालतको अवहेलना नगरेको दावी गरेका छन्। 3 पूर्व प्रधान न्यायाधीशको जवाफमा भनिएको छ, नेपालको संविधानले प्रत्याभूत गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता लगायत मौलिक हकहरूको प्रयोग, प्रचलन र संरक्षणमा अन्य नागरिक झैं पूर्व न्यायकर्मीको पनि सरोकार रहने कुरा प्रष्ट छ। प्रतिनिधि सभा विघटन गैर संवैधानिक रहेको भन्नेमा आफूहरूलाई अहिले पनि दृढ विश्वास रहेको उनीहरूले बताएका छन्। छुट्टै लिखित जवाफ पेश गरेका अनुपराज शर्माले पनि आफूहरूको विज्ञप्तिले अदालतको अवहेलना नगर्ने जवाफ दिनुभएको छ।
पूर्व प्रधान न्यायाधीशहरूले जारी गरेको विज्ञप्तिले अदालतको कार्य सम्पादनमा कसरी अवरोध भयो भन्ने उल्लेख नगरेकाले पनि अवहेलना नहुने शर्माको जवाब छ। प्रतिनिधि सभा विघटनबारे वक्तव्य जारी गरेका उनीहरू विरुद्ध कानून व्यवसायी लोचन भट्टराई र धनजित बस्नेतले छुट्टा छुट्टै निवेदन दर्ता गराएका थिए। सो रिटमा सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले माघ 15 गते लिखित जवाब पेश गर्न आदेश दिएको थियो।
सरकारले सामाजिक सञ्जाल व्यवस्थापनको बहानामा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको नेपाली कंग्रेसले आरोप लगाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै व्यापक विरोधका बावजुद सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिकाका नाममा संसदमा विचाराधीन विवादास्पद सूचना प्रविधि विधेयकलाई नयाँ स्वरूपमा बिउत्याउन लागि भन्दै पार्टीले आपत्ति जनाएको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने, मर्यादित र स्वस्थ बनाउने प्रश्नमा कसैको विमति हुन सक्दैन, तर त्यसका लागि विद्यमान कानूनभित्रै आवश्यक प्रावधान रहेको विज्ञप्तिमा उल्लेख छ। प्रवक्ता शर्माले थप व्यवस्था आवश्यक भए बृहत्तर विमर्श बेगर संसद विघटन भएको समयमा निर्देशिका मार्फत जारी गर्नेतर्फ लाग्नुले सरकारको नियतिमाथि गम्भीर प्रश्न उब्जिएको बताउनुभयो। कामचलाउ सरकारले नागरिक अधिकारलाई प्रभावित गर्ने गरी कुनै पनि कार्यकारी आदेशबाट निर्देशिका जारी गर्न नहुने कंग्रेसले जनाएको छ। प्रस्तावित निर्देशिकाको प्रक्रिया अघि नबढाउन सरकारलाई चेतावनी दिँदै कंग्रेसले आज हुने देशव्यापी प्रदर्शनमा यो मुद्दालाई थप उजागर गरिने उल्लेख गरेको छ। सामाजिक सञ्जालमा व्यक्त मतलाई सरकारी आवेगले कारबाहीको दायरामा बाँध्ने तयारी अधिनायकवादतर्फको एक अर्को फड्कोको तयारी भएको शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
प्रतिनिधि सभा विघटन विरुद्धमा कंग्रेसले अहिले देशैभर विरोध प्रदर्शन गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमका विरुद्धमा चरणबद्ध आन्दोलनमा रहेको कंग्रेसले केही बेरअघि 77वटै जिल्लामा विरोध प्रदर्शन निकालेको हो। जिल्ला कार्य समितिको नेतृत्वमा जारी प्रदर्शनलाई सम्बोधन गर्न कंग्रेसले सबै जिल्लामा केन्द्रीय नेताहरू खटाएको छ। रूपन्देहीमा जारी विरोध सभालाई पार्टी सभापति शेरबहादुर देउवाले सम्बोधन गर्दै हुनुहुन्छ। प्रवक्ता सम्बोधन गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। त्यस्तै धादिङमा वरिष्ठ नेता रामचन्द्र पौडेल, दाङमा महामन्त्री शशाङ्क कोइराला, पोखरामा पूर्व महामन्त्री प्रकाश मानसिंह र चितवनको सभालाई नेता गगन थापाले सम्बोधन गर्नुहुनेछ।
डिजेल चोरी गर्ने भारत निकासी गर्ने 3 जनालाई प्रहरीले पर्साबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा ट्याङ्कर चालक मकवानपुरको मनहरी गाउँपालिका 3 का 22 वर्षीय रामकृष्ण उप्रेती, राक्सीराङ गाउँपालिका 3 का 21 वर्षीय अशोक पाखरिन र श्वेता आयल ट्रेडर्सका सञ्चालक पर्साका शम्भु महतो छन्। वीरगञ्ज महानगरपालिका 22 जगन्नाथपुर स्थित श्वेता आयल ट्रेडर्सबाट ना 7 ख 1511 नम्बरको ट्याङ्करमा 1360 लिटर डिजेल बोकेर भारततर्फ जाँदै गरेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। वीरगञ्ज स्थित एकीकृत भन्सार जाँच चौकी आइसिपीको गेटमा सुरक्षा जाँच गर्ने क्रममा उनीहरूले अवैध रूपले डिजेल भारत लैजाँदै गरेको खुलेपछि पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक डीएसपी मनोजित कुँवरले बताउनुभयो।
पुनर्निर्माण सम्पन्न भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आज आफ्नै भवनमा सरेको छ। 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त बनेको प्रमुख प्रशासनिक भवन रेट्रोफिटिङ गरिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय आज आफ्नै भवनमा सरेको हो। नयाँ भवनको उद्घाटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि आज 10 महिनापछि सिंहदरबार स्थित आफ्नो कार्यकक्ष पुग्नु भएको छ। पुरानो संरचनालाई भूकम्प प्रतिरोधी बनाई सुविधायुक्त भवन निर्माण गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक सुशील गेवालीले जानकारी दिनुभयो। 2075 जेठबाट निर्माण सुरु भएको सिंहदरबारको मूल भवन 2 वर्ष 9 महिनामा 87 करोड लागतमा निर्माण सम्पन्न भएको प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। महानगरीय प्रहरी परिसर काठमाडौँले पुस र माघ महिनामा 374 जना अभियुक्तलाई पक्राउ गरेको छ। परिसरसहित मातहतको महाराजगञ्ज, बौद्ध, नयाँ बानेश्वर, कालीमाटी, किर्तिपुर, थानकोट, स्वयम्भू, बालाजु, लैनचौर, दरबारमार्ग, जनसेवा, सिंहदरबार वृत्तबाट उनीहरू पक्राउ परेका हुन्। सबैभन्दा बढी बौद्धबाट 85, किर्तिपुरबाट 60, बालाजुबाट 47 र कालीमाटीबाट 43 जना पक्राउ परेको काठमाडौँ प्रहरीले जनाएको छ।
सबै अभियुक्तबाट गरेर 5,46,81,000 रुपैयाँ जरिवाना असुल भएको पनि काठमाडौँ प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरीले पुस र माघ महिनामा 49,62,900 रुपैयाँ बराबरको भन्सार छलीका सामान पनि बरामद गरेको छ। यस्तै हुन्डी कारोबारतर्फ 2,42,74,000 रुपैयाँ बरामद भएको छ। लागु पदार्थ कारोबारमा 48 जना पक्राउ परेका छन्।
घुस लिएको आरोपमा काठमाडौँको बबर महल स्थित वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका नायब सुब्बा नरेन्द्र चन्द पक्राउ परेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले नासु चन्दसहित सोही कार्यालयमा लेखापढीको काम गर्ने रामबाबु दाहाललाई समेत नियन्त्रणमा लिएको छ। सेवाग्राहीलाई सेयर पुँजी बढाएको प्रमाणपत्र दिने प्रयोजनका लागि उनीहरूले 8,000 रुपियाँ घुस लिएको दावी अख्तियारको छ। विभाग परिसरबाट पक्राउ परेका दुवैजना विरुद्ध थप अनुसन्धान भइरहेको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिजालले बताउनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 600 ग्राम सुनसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेका 31 वर्षीय राजीव लामा छन्। दुबईबाट काठमाडौँ आएका लामा विमानस्थल स्थित आगमन भन्सार क्षेत्रबाट पक्राउ परेका हुन्। उनले ब्यागभित्र लाइटमा राखेर सुन ल्याएको प्रहरीको भनाइ छ। लामालाई लिन विमानस्थल पुगेका अन्य 3 जनाले समेत प्रहरीले अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। उनीहरूको परिचय भने प्रहरीले गोप्य राखेको छ। घटनाबारे महानगरीय प्रहरी वृत्त गौशालाले थप अनुसन्धान गरिरहेको छ।
यसअघि प्रसारित समाचारमा अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसाल हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोभिड-19का कारण जापानको समग्र अर्थव्यवस्थामा 4.8% गिरावट आएको छ। यो सन् 2009 पछिको पहिलो संकुचन रहेको बीबीसीले उल्लेख गरेको छ। सन् 2020को अक्टोबरदेखि डिसेम्बरसम्म जापानको अर्थव्यवस्था 3%ले वृद्धि हुने अपेक्षा गरिएको थियो। अर्थव्यवस्था खुम्चिए पनि सन् 2019 पछि जापानको निकै इन्डेक्स भने पहिलो पटक 30,000 पुगेको छ। विश्वव्यापी महामारीका कारण घरेलु खपत र निर्यातमा असर परेकाले विश्वकै तेस्रो ठूलो अर्थतन्त्र भएको सो मुलुकले त्रैमासिक संकुचनको सामना गर्नु परेको हो। खपत र निर्यातले जापानी अर्थव्यवस्थामा महत्वपूर्ण स्थान ओगट्ने गर्दछ।
अब खेल समाचार। सशस्त्र प्रहरीको एपीएफ क्लबले राष्ट्रिय महिला लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायम राखेको छ। दशौं खेलमा आज अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरमा पराजित गर्दै एपीएफले उपाधि यात्रा थप बलियो बनाएको छ। एपीएफको 30 अङ्क भएको छ भने दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मी क्लबको 25 अङ्क छ। दुई खेल खेल्न बाँकी रहेको महिला लिगमा उपाधिका लागि एपीएफलाई मात्र 2 अङ्क आवश्यक छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आत्मघाती गोलको मद्दतमा एपीएफले पुलिसलाई 2-1 गोल अन्तरमा पराजित गर्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि एपीएफले 68औं मिनेटमा घिमकुमारी गुरुङको आत्मघाती गोलको मद्दतबाट अग्रता बनाएको थियो। 75औं मिनेटमा पुलिसकी अमृता जैसीले गोल गर्दै खेल बराबरीमा ल्याएकी थिइन्। तर 85औं मिनेटमा रविना गोलेले गोल गरेपछि एपीएफ 2-1ले विजयी बन्यो। हारपछि पनि पुलिस 14 अङ्कमा तालिकाको चौथो स्थानमा कायम छ। लिगमा अहिले वालिङ नगरपालिका र विराटनगर महानगरपालिका बीच खेल भइरहेको छ। वालिङ 14 अङ्कमा तालिकाको दोस्रो र विराटनगर 13 अङ्कमा तालिकाको पाँचौं स्थानमा छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।